हेलो, हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ म हजुरहरूलाई यो एउटा A4 साइजको क्यानभासमा एउटा पेन्टिङ बनाएर देखाउँछु। त्यो पेन्टिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि काल्पनिक, किनभने कलाकारहरू अथवा आर्टिस्टहरू चाहिँ धेरैजसो समय कल्पनामा पनि बिताउने गर्छन् भनिन्छ। त्यस कारणले गर्दाखेरि मलाई पनि एउटा कल्पना गरेर मेरो रहर के छ आउँदो नयाँ वर्षको लागि भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउँछु र त्यो नयाँ वर्षमा त्यो मेरो रहर पुरा हुन्छ हुँदैन हजुरहरूले यो चित्र हेरेर भन्नुहोला कस्तो बन्छ। सुरु गर्छु।
मैले चाहिँ यहाँनिर एउटा A4 साइजको क्यानभासलाई काटेर तयार गरिसकेँ। यसको वरिपरि बोर्डर पनि बनाइसकेको छु। अब यसमा चाहिँ मैले अघिल्लो भिडियोहरूमा भने जस्तै पहिला चाहिँ पानीको प्रयोग गर्नुपर्छ कलरको प्रयोग गर्नुभन्दा अगाडि। मेकअप ब्रसको सहायताले म चाहिँ यो क्यानभासको वरिपरि सबैतिर पानी लगाउँदैछु। हल्का हातले यसलाई पानी चाहिँ यसरी लगाउनु होला, तलदेखि माथि, माथिदेखि तल हल्का। र यो पानी लगाइसकेपछि चाहिँ एकैछिन सुक्न दिनुपर्छ है। मैले चाहिँ यसरी ब्याकग्राउन्ड तयार गरेँ। अब यो ब्याकग्राउन्डमा चाहिँ म पिङ खेलिरहेको चित्र बनाउन गइरहेको छु। त्यसमा पहिला चाहिँ म आउटलाइन गर्छु र त्यो आउटलाइन माथि चाहिँ फेरि म कलर गर्छु। ल, मेरो यो रहर, मेरो कल्पना, मेरो सिर्जना चाहिँ मैले यसमा देखाएको छु। यो पिङ खेलिरहेको, मलाई पिङ खेल्ने रहर छ भनेको थिएँ, त्यो पिङ पनि मैले सामान्य डोरीमा खेलेको छैन। हेर्न सक्नुहुन्छ हजुरहरूले मैले पिङ कहाँ खेलेको छु भन्ने कुरा। मलाई चाहिँ एउटा मनमा यस्तो आयो, त्यस कारणले गर्दाखेरि मैले यो पेन्टिङ तयार गरेँ। हजुरहरूले अब के कस्तो लाग्यो भन्न सक्नुहुन्छ।
यो पेन्टिङलाई अझ आकर्षित बनाउनको लागि चाहिँ म यो माथि एउटा लिनसिड ओइल भन्ने एक प्रकारको मेटेरियल हुन्छ, म त्यसको प्रयोग गर्न गइरहेको छु। त्यो प्रयोग गरिसकेपछि चाहिँ यसमा अझ लाइटिङ हुन्छ र चाहिँ यो फ्रेमिङको लागि तयार हुन्छ। यो चाहिँ लिनसिड ओइल हो। म चाहिँ यसलाई मेकअप ब्रसकै सहायताले सबैतिर चाहिँ लगाउँछु। यो लगाइसकेपछि यसको चाहिँ यो चम्किन्छ, अझ चम्किलो देखिन्छ, राम्रो उज्यालो देखिन्छ भनेदेखि यसले चाहिँ कलरलाई सेभ पनि गर्छ। सबैतिर यो म लगाउँछु। यो चाहिँ मेरो रहर हो, यसरी पिङ खेल्ने। यो एउटा इमेजिन हो, मैले चाहिँ आफूलाई यो डोरीमा पिङ खेलेको भन्ने एउटा सिम्बोलाइज गरेको छु भनौँ। ल, हजुरहरूलाई चाहिँ यो भिडियो हेरिसकेपछि के कमेन्ट गर्नुहोला भनेदेखि यो मेरो रहर आउँदो 82 सालमा पुरा हुन्छ अथवा हुँदैन, यति कुरा हजुरहरूले कमेन्टमा लेखिदिनु होला। र हजुरहरूले मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला। हजुरहरूको लागि भनेर मैले यति धेरै मेहनत गरिरहेको हुन्छु। मेरो च्यानल मोनिटाइज भएको छैन, हजुरहरूको साथ सहयोग चाहिँ मलाई एकदम धेरै आवश्यक छ। त्यस कारणले गर्दाखेरि भिडियोमा सुधार गर्नुपर्ने कुराहरू केही छन् भनेदेखि त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु र हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। हस्त नमस्ते, आजलाई यति नै। हजुरहरूको दिन शुभ रहोस्।